श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। मोक्षमूलं गुरुकृपा। बोलो श्रीमद्भागवत महापुराण को, भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनन्दित नन्द नन्दन यशोदानन्दन श्याम सुन्दर श्री राधारमण बाधाहरण रुक्मिणी रमण श्री राधा सर्वेश्वर सर्वान्तर्यामी भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुका श्री चरण कमलमा नमन गर्दै प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप सद्ग्रन्थ श्रीमद्भागवत महापुराणलाई नमन गर्दै प्रणाम गर्दै र ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई सुनेर हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि हृदयबाटै नमन र प्रणाम गर्दै सज्जनवृन्द, चतुर्मास सत्सङ्ग श्रीमद्भागवत महापुराण अन्तर्गत आज भने हामी चौथो दिनको पावन र दिव्य बसाइमा उपस्थित भइसकेका छौँ। हिजो हामीले सुनेका थियौँ शुकदेव स्वामीको जन्मको प्रसङ्ग, त्यहाँबाट अगाडिको प्रसङ्गहरू के कस्ता रहेका छन् तिनीहरूको म चर्चा गर्नेछु। एक चित्त भएर सावधान भएर भगवान प्रभु परमात्मा श्रीहरिलाई सम्झँदै सम्झँदै मनबाट ओम नमो भगवते वासुदेवाय नाम मन्त्रको जप गर्दै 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 हजुरहरूले यो पावन कथा, यो दिव्य कथा सुन्नुहोस्, हजुरहरूको जीवन धन्य हुनेछ। सज्जनवृन्द आउनुहोस्, अब केही पनि विलम्ब नगरिकन आजको दिव्य प्रसङ्गमा प्रवेश गरौँ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय नैमिषे सूतमासीन मविभाद्य महामतिं कथामृतरस स्वाद कुशल शौनको ब्रवीत। एकदमै ध्यान दिएर सुन्नुहोला। भागवतको कथा कस्तो छ भने जति सुने सुन्नु लाग्ने भागवतको कथा, भागवतको कथा सुने दूर हुन्छ व्यथा। भागवतको कथा मात्रै एकचित्त भएर सुन्ने हो भने सारा व्यथा, सारा आपत्ति विपत्ति समस्याहरू आफै हटेर जानेछन् भनेर बताइएको छ। त्यस कारणले गर्दा एकचित्त भएर सुन्नुपर्छ। अब यो भागवतको कथा कहाँ लागेको थियो त भन्ने बारेमा म हजुरहरूलाई चर्चा गर्दैछु। एक समयको कुरा हो, शौनकादि 88,000 ऋषिहरू हुनुहुँदो रहेछ। शौनकादि 88,000 ऋषिवरहरूले मनमा विचार गर्नुभयो, अब भगवानलाई प्राप्त गर्नु पनि छ, भगवानको कीर्तन गरेर ईश्वरको नजिक पुग्नु पनि छ। त्यो कसरी पुग्ने होला? हामी मात्रै पुगेर पनि हुँदैन, आउँदा हाम्रा सन्तान सन्ततिहरूको भविष्यको बारेमा पनि हामीले सोच्नै पर्छ। कलियुग बढे सँगसँगै मान्छेहरूको बुद्धि पनि विपरीत हुँदै जान्छ। धर्म कर्म आस्था तीर्थ व्रत पूजा पाठबाट मनलाई हटाउँदै हटाउँदै जान्छन्। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा पनि भगवानलाई प्राप्त गर्न सक्ने र सजिलो मार्गको खोजी गरौँ भनेर सारा शौनकादि 88,000 ऋषिवरहरूले मनमा विचार गर्नुभएछ। एक ठाउँ जानुहुन्छ, यज्ञ गर्नुहुन्छ, मन चञ्चल हुन्छ। अर्को ठाउँ जानुहुन्छ, ध्यान गर्नुहुन्छ, मन चञ्चल हुन्छ। कति ठाउँ परिवर्तन गरिसक्नुभयो तर मन काहीँ पनि स्थिर भएन। मन स्थिर नभइसकेपछि सज्जनवृन्द कुनै पनि काम गरे पनि त्यो कामबाट सफलता प्राप्त गर्न सकिँदैन।
हजुरहरूलाई थाहा नै छ नि, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनिएको छ। मनुष्यको लागि मन नै मोक्ष दिलाउनेवाला वस्तु हो र मन नै बन्धन दिलाउने वस्तु हो। यो मनलाई नै भगवानको चरण कमलमा हामीले समर्पण गरिदिउँ भने मुक्तिलाई प्राप्त गर्न सक्छौँ। यो मनलाई नै विषय वासनामा आसक्त भएका व्यक्तिहरूको सङ्गमा लगाइदिउँ भने यसैले हामीलाई पटक पटक नरकको भागीदार बनाइदिन्छ सज्जनवृन्द। त्यही कारणले गर्दा पनि मनलाई संयमित बनाउनु पर्छ है। मनबाट नै भगवानको चिन्तन गर्नुपर्छ, मनैबाट भगवानको कथा सुन्नुपर्छ, तब मात्रै कथा बुझिन्छ सज्जनवृन्द। कथा सुन्ने बित्तिकै कथा बुझ्ने होइन, सुन्ने बित्तिकै त्यसको रस आउने होइन, फेरि बुझ्ने केले त भन्दा मनैबाट सुन्नु पर्दछ। ती सारा शौनकादि ऋषिहरूले विचार गर्नुभयो, कथा सुन्न चाहन्छौँ, सन्तान सन्ततिहरूको राम्रो चाहन्छौँ भन्नुभयो। किनकि जो साधु सन्त हुनुहुन्छ, जो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो लागि कहाँ बाँच्नु भएको हुन्छ र उहाँहरू आफ्नो परिवारको लागि मात्रै कहाँ बाँच्नु भएको हुन्छ र उहाँहरू त सारा विश्वको कल्याणको लागि लागि पर्नु भएको हुन्छ, समाज कल्याणको लागि लागि पर्नु भएको छ। एउटा कति सुन्दर शब्द छ नि, एउटा सुन्दर श्लोक छ, सुन्नुहोस्। जस्तो प्रकारले हामीले कर्म गरिरहेका हुन्छौँ त्यही अनुसारको हामीले फललाई प्राप्त गरिरहेका हुन्छौँ भनेर शास्त्रले वर्णन गरेको छ। हेर्नुहोस्, त्यही कारणले गर्दा धेरै विचार गर्नुपर्छ, धेरै बुद्धि लगाउनुपर्छ। कार्य गर्दाखेरि मनलाई एकाग्र बनाउनुपर्छ, मनलाई चञ्चल बनाउनु हुँदैन कहिल्यै पनि। त्यही कुरो त बताइएको छ नि, कस्तो सुन्दर कुरो छ। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। आफूलाई दुःख परोस्, आफूलाई कष्ट परोस्, आफूलाई आपत्ति आओस्, आफूलाई विपत्ति आओस्, तर अरूको सधैँ भलो होस्, अरूको सधैँ जय जयकार होस् भन्ने चाहना यदि कसैले गर्छ भने त्यो सच्चा सन्त हो भनेर बताइएको छ। ती सच्चा साधु हुन् जसले आफू दुःखमा परे पनि, आफू कष्टमा परे पनि, आफू आपत्तिमा परे पनि, आफू विपत्तिमा परे पनि समाजको हित हो, समाजको कल्याण हो, समाजको जय जयकार होस् भन्ने कसैले चिताउँछ भने तिनीहरूलाई सच्चा सन्त भनिएको छ शास्त्रले। सज्जनवृन्द, आफूलाई अप्ठ्यारो परोस्, कसलाई पो अप्ठ्यारो परेको छैन र? रामलाई अप्ठ्यारो परेन कि कृष्णलाई अप्ठ्यारो परेन कि कसलाई अप्ठ्यारो परेको छैन दुनियाँमा? अप्ठ्यारो परे तापनि अप्ठ्यारोमा पनि, आपत्तिमा पनि, विपत्तिमा पनि भगवानलाई सम्झिन सक्ने शक्ति जसमा हुन्छ ऊ सधैँभरि सुखी हुन्छ, ऊ सधैँभरि खुसी हुन्छ भनेर प्रत्येक शास्त्र हुँदी, प्रत्येक ग्रन्थ हुँदी वर्णन गरिएको छ। अनि आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। आफूलाई होस् अथवा नहोस् भन्ने सोच्दैन, आफ्नो पनि होस् तर अरूको पनि होस्, आफ्नो पनि कल्याण होस् अरूको पनि कल्याण होस्, आफ्नो पनि हित होस् अरूको पनि हित होस्, आफ्नो पनि जय जयकार होस् र अरूको पनि जय जयकार होस् भनेर चिताउँछ भने ऊ सामान्य मनुष्य हो भनेर बताइएको छ। हामी मनुष्यहरूको परम कर्तव्य के हो भने आफूसँग होस् कि नहोस् भन्ने मात्रै होइन, आफूसँग पनि होस् तर अरूसँग पनि होस् भन्ने चिताइन्छ भने हामी भगवत भक्त हौँ, हामी भगवत अनुयायी हौँ, हामी भगवत चरण कमलका दासहरू हौँ भन्ने भाव हृदयमा व्यक्त गरे हुन्छ सज्जनवृन्द। त्यही कुरा त बताइएको छ नि शास्त्र हुँदी, त्यही कुराको त चर्चा गरिएको छ नि ग्रन्थ हुँदी। अनि अर्कोलाई बिगारी आफू बनिनु त्यो राक्षसी काम हो, जसले अरूलाई चाहिँ समाप्त पारौँ, अरूलाई चाहिँ निमिट्यान्नै पारौँ, अरूको चाहिँ केही पनि नहोस्, मेरो मात्रै होस्, मै खाउँ मै लाउँ, सुख सयल सब मोज म गरौँ, सबै सुख जति मलाई मिलोस्, सबै खुसी जति मलाई मिलोस्, अरूलाई मिलोस् कि नमिलोस् त्यसपट्टि विचारै छैन, त्यसपछि सोचै छैन भनेदेखि त्यो राक्षसीपन हो भनेर बताइएको छ, त्यो राक्षसी प्रवृत्ति हो भनेर बताइएको छ। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। व्यर्थमा अरूलाई पिर्नु हुँदैन, व्यर्थमा अरूलाई दुःख दिनु हुँदैन, व्यर्थमा अरूलाई कष्ट दिनु हुँदैन भनेर हाम्रो धर्म संस्कार संस्कृतिले त बताएकै छ नि सज्जनवृन्द। त्यस्तै कारणले गर्दाखेरि शौनकादि 88,000 ऋषिहरूले मनमा विचार गर्नुभयो, कसरी हुन्छ अब जसरी भए पनि आफ्ना सन्तान सन्ततिहरू आउँदा भविष्यमा उनीहरूको पनि जय जय होस्, उनीहरूको पनि कल्याण होस् भन्नको लागि यज्ञ गर्ने एउटा पवित्र भूमिको खोजीमा हिँड्नुभयो। किनभने यज्ञ गर्नको लागि सबैभन्दा पहिला पवित्र भूमि चाहिन्छ। हेर्नुहोस्, भूमि पवित्र छैन भनेदेखि त्यहाँ बसेर हामीले यज्ञ गरेको, जप गरेको, तप गरेको पूर्ण फल हामीलाई प्राप्त हुँदैन। किन थाहा छ? हाम्रो त्यहाँनिर मनै लाग्दैन सज्जनवृन्द। भूमि पवित्र हुनु पर्यो, घर पनि पवित्र हुनुपर्छ। हेर्नुहोस्, घरको पनि माटो हेराएर, वास्तु हेराएर बहुत सुन्दर ढङ्गबाट घर बनाइएको छ भने त्यो घरमा बस्न मन लाग्छ, त्यो घरमा जन्मिएका सन्तान, त्यो घरमा आएका अतिथिहरू सबै प्रसन्न मुख देखिन्छन्, त्यो घरमा भगवानको आशीर्वाद हुन्छ, भगवानको कृपा हुन्छ।
जुन भूमिमा दोष छ त्यो भूमिमा बस्यो भने भगवानको नाम कीर्तन गरे पनि त्यति धेरै फल मिल्दैन, जुन चाहिँ पावन तीर्थ स्थल हुँदै गएर हामीले बसेर भगवान नाम उच्चारण गर्छौँ, भगवानको कीर्तन गर्छौँ, भगवत अनि अनुसरण गर्छौँ, त्यसबाट हामीलाई धेरै सुख प्राप्त हुन्छ। हजुरहरूलाई म बताउँदैछु, शौनकादि 88,000 ऋषिवरहरू जो हुनुहुन्थ्यो ती सारा 88,000 ऋषिवरहरू अब के गर्ने त? कहाँबाट सच्चा सुखलाई प्राप्त गर्न सकिएला र कहाँबाट आफ्ना सन्तान सन्ततिहरूको हित होला, आफ्ना सन्तान सन्ततिहरूले कल्याणलाई प्राप्त गर्लान् त भनेर घुम्दै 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 सारा शौनकादि ऋषिहरू ब्रह्माजी भएको ठाउँमा पुग्नुभयो। ब्रह्माजी जप तप गरिरहनु भएको थियो। गएर ब्रह्माजीलाई प्रणाम गर्नुभयो। ब्रह्माजी, हामी सबै हजुरका चरणमा कमलमा प्रणाम गर्दछौँ। ब्रह्माजीले सोध्नुभयो, के कारणले यहाँ आयौ? तिमीहरूको मनमा उदासी देखिन्छ नि, किन उदासी भयौ? त्यति बेला शौनकादि ऋषिहरूले भन्नुभयो, ब्रह्मा बाबा, हामीले के बताउँ आफ्नो कुरा, हामी भजन गर्न चाहन्छौँ, हामी कीर्तन गर्न चाहन्छौँ, तर हाम्रो मन एक ठाउँमा लागिरहेको छैन, के गर्ने मन लगाउनको लागि? हजुर त सबै कुरो जान्नुहुन्छ, हजुरले बताइदिनुहोस् न भनेर शौनकादि ऋषिहरूले ब्रह्माजीसँग स्तुति गर्दा ब्रह्माजीले भन्नुभयो, तिमीहरूले जहाँ जहाँ जप गरिरहेका छौ, जहाँ जहाँ ध्यान गरिरहेको छौ, त्यो ठाउँमा यदि मन लागेको छैन भने भूमिको दोष छ। त्यस कारणले गर्दाखेरि मलाई नारायणबाट प्राप्त भएको एउटा निमी नाम गरेको चक्र छ, त्यो चक्र म छोडिदिन्छु। त्यो चक्र जहाँ गएर आलय भनेको विश्राम लिन्छ, त्यो ठाउँमा गएर तिमीहरूले भगवत भजन गर्नु, भगवान कीर्तन गर्नु, भगवानको नाम मन्त्रको जप गर्नु, तिमीहरूलाई कुनै पनि प्रकारको विघ्न बाधाहरू उत्पन्न हुँदैन। यति ब्रह्माजीले बताइदिएर ब्रह्माजीले निमी नाम गरेको चक्र छोडिदिनु भयो। निमी नाम गरेको चक्र अगाडि बढ्दै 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 गयो। सारा शौनकादि 88,000 ऋषिहरू पछाडिबाट दगुर्दै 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 जानुभयो। त्यो निमी नाम गरेको चक्र एउटा जङ्गलमा अरण्यमा गएर रोकिन पुग्यो। रोकिसकेपछि सज्जन त्यही स्थानमा उनीहरू गएर तपस्या गर्नुभयो। निमी नाम गरेको चक्र जुन ठाउँमा विश्राम लिएको थियो त्यही ठाउँको नाम नैमिषारण्य हुन गयो। नैमिषारण्य पावन तीर्थको जय हो सज्जनवृन्द। त्यही कारणले गर्दा नैमिषारण्य पावन तीर्थ हो, पवित्र तीर्थ हो। त्यस्तो तीर्थ हुँदै जाँदाखेरि हामीले स्नानहरू गरेर लत्ता कपडाहरू जुन छन् त्यो ढुङ्गा हुँदी, त्यो वृक्ष हुँदी नसुकाउनु अरे, त्यही त हो नि शास्त्रले बताएको कुरा सज्जनवृन्द। त्यस कारणले गर्दा बडो श्रद्धा भक्तिको साथमा ती 88,000 ऋषिवरहरूले के गर्न थाल्नुभयो त भन्दा सुतमासीन म विभाद्य महामति कथामृत रसस्वाद, कथाको प्रति बहुत प्रेम भएका ती शौनकादि ऋषिहरूले अनेक वर्षसम्म चल्ने खालको एउटा यज्ञको आयोजना गर्नुभयो त्यो पावन क्षेत्रमा। पहिला त जप ध्यान गर्नुहुन्थ्यो, मन अझै पनि पूर्ण रूपले लागेको थिएन। त्यत्तिकैमा सुतजी महामुनि आउनुभयो। सुतजीलाई देखेर सबैजना शौनकादि 88,000 ऋषिहरू उठ्नुभयो। जरक जुरुक्कै उठेर प्रणाम गर्नुभयो। प्रणाम गरेर भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथा सारम मम कर्ण रसायनम। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। हे सुखदेव, हे भगवान, हजुरका श्री चरण कमलमा मेरो प्रणाम छ, प्रणामलाई स्वीकार गरिदिनु होला। किनभने हामी अज्ञानी छौँ, अधम छौँ, मूर्ख छौँ, तर हजुरले सबै कुराहरू जान्नु भएको छ। हजुरले नजान्नु भएको कुनै शास्त्र छैन, हजुरले नजान्नु भएको कुनै ग्रन्थ छैन, हजुरले नजान्नु भएको कुनै पनि वस्तु र विषय छैन। त्यस कारणले गर्दा हामी हजुरका शरणमा परेका छौँ। हामीलाई पनि ज्ञान दिनुहोस्, हामीलाई पनि बुद्धिमान बनाइदिनुहोस्। हे सुतजी महामुनि, हजुरको उपस्थितिले हामी सबै धन्य भएका छौँ भनेर सारा शौनकादि 88,000 ऋषिहरूले प्रणाम गरे। हेर्नुहोस् त, प्रणामको कति धेरै ठुलो महिमा छ। आफ्नो घरमा ठुला बडा अतिथिहरू आए, आफूले मान्नै पर्ने मान्यजनहरू आए भने प्रणाम गर्नु भनेर बताइएको छ। यसो शिर निहुर्याएर भए पनि प्रणाम गर्ने। प्रणामले धेरै कुराहरू प्राप्त हुन्छ सज्जनवृन्द। नमस्कार गर्नाले अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन, जसले चाहिँ वृद्ध वृद्धाहरूलाई, आफूले मान्नुपर्ने व्यक्तिहरूलाई, माता पितालाई दिनानुदिन प्रणाम गर्दछ भने आयु विद्या यशो बलम, उसको आयु बढ्छ अरे, विद्या बढ्छ अरे, यश बढ्छ अरे, बल बढ्छ अरे। आयु, विद्या, यश र बल भइसकेपछि त्यो मान्छेलाई कुन कुरा अर्को चाहियो र सज्जनवृन्द? त्यति कुरा भएपछि पुगेन र मान्छेले त्यही आयु, कर्म, वित्त, धनकै लागि दिन रात काम गर्ने होइन र? आखिर त्यहीबाट हामीलाई त्यो कुरो प्राप्त हुन्छ भने कति प्रेमी भयौँ, कति भगवानको प्रति समर्पित भइयो, नमन गर्नुपर्दछ अरे। फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र, उपकारी गुणी व्यक्ति निउरन्छन् निरन्तर। जो उपकारी छ, जो गुणी छ, जो ज्ञानले युक्त छ, जो विद्याले भरिपूर्ण छ, त्यो व्यक्ति सधैँभरि झुक्छ अरे सज्जनवृन्द। अक्कर तो मुर्दे की पहिचान होती है, झुकता वही है जिसमें जान होती है। कति सुन्दर कुरो छ। जसमा शरीरमा प्राण हुन्छ, जसको शरीरमा शक्ति हुन्छ, ऊ त झुक्दछ नै। जसको शरीरमा प्राणै छैन, जो मुर्दा जस्तो बनिसकेको छ, ऊ कहाँ झुक्छ र सज्जनवृन्द? त्यही कुरो त छ नि। शास्त्रको महिमा कति सुन्दर छ, शास्त्रको महात्म्य कति सुन्दर छ। हामीले एकचित्त भएर भगवानका कथाहरू सुन्ने गऱ्यौँ भने हाम्रो जीवन त्यसै पवित्र हुन्छ, त्यसै पावन हुन्छ भनेर सबै शास्त्र हुँदै वर्णन गरिएको छ। उहाँले अगाडि के भन्नुहुन्छ भन्दा कथा अमृत रस स्वाद, हजुरको मुखबाट निस्किएका कथाहरू हामी पान गर्न चाहन्छौँ, कथा सुन्न चाहन्छौँ, गुरुदेव हामीलाई कथा सुनाइदिनुहोस् भनेर शौनकादि ऋषिहरूले कथाको कति प्रेम थियो हेर्नुहोस् त। कथा सुन्नसँग कति इच्छा थियो शौनकादि ऋषिलाई, भन्नुभयो हामीलाई कथा सुनाइदिनुहोस्। शौनको ब्रवीत। बोल्ने सबै व्यक्ति हुनुहुन्न थियो, बोल्ने को हुनुहुन्थ्यो त भन्दा शौनकादि 88,000 ऋषिहरूमा प्रमुख हुनुहुन्थ्यो शौनकजी महाराज। उहाँ बोल्नुहुन्थ्यो। उहाँले भन्नुभयो ल कथा सुनाइदिनुहोस्, कथा सुनाइदिनुहोस्। अगाडि भन्नुहुन्छ कस्तो कथा सुन्ने त भन्दा उहाँले भन्नुभयो हामी त भन्छौँ नि कथा सुन्नु पर्यो भने पनि कसैले केही कुरो सुनाउँदैछ भने पनि पैसा आउने खालको कुरो बताऊ है भन्छौँ, घर राम्रो चल्ने खालको कुरा बताऊ है भन्छौँ, मेन गरी पैसा आउने खालको काम बताऊ भन्छौँ। तर ऋषि मुनिहरूले, साधु सन्तहरूले, ध्यानी तपस्वीहरूले पैसाको कुरो गर्नु भएन। के को कुरो गर्नुभयो त? भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। कस्तो सुन्दर कुरो छ। भक्ति बढोस् अरे, भगवानको चरण कमलको प्रति अनुराग बढोस्, त्यस्तो ज्ञान दिनुहोस्, त्यस्तो कथा सुनाउनुहोस्। भगवानको भजन कीर्तनमा मन लागोस्, त्यस्तो ज्ञान दिनुहोस् न। ज्ञान पनि बढोस्। कुन ज्ञान भन्दा यो लोकमा पनि सुख प्राप्त होस् र यो लोकमा पनि खानपिनको लागि पनि कुनै कमी नहोस् र परलोकको वास्तवमा ईश्वर कस्तो हुनुहुन्छ भन्ने ईश्वरको तत्त्वलाई पनि चिन्न सक्ने खालको ज्ञान दिनुहोस्, भक्ति ज्ञान। अनि भक्ति पनि बढोस्, ज्ञान पनि बढोस्, अनि अन्तिममा के होस् त भन्दा पहिले भक्ति हुनु पर्यो, ज्ञान हुनु पर्यो, अनि अन्तिममा वैराग्यता आओस्। यो सारा संसार मेरो होइन, यो संसारमा म केवल बस्ने मात्रै हुँ, यो संसारबाट बिदा भएपछि म जानुपर्छ, मेरो यो घर मात्रै होइन, मेरो अर्को घर पनि छ। आए थिए हरिभजनको ओटल लगे कपास। आउँदा त हामी सबै भगवानको भजन गर्छौँ, भगवान कीर्तन गर्छौँ, हजुरको नाम मन्त्रको जप गर्छौँ भनेर आएका हुन्छौँ, तर बिचमा हामी कहाँ भुल्छौँ भन्छौँ, यो रमणीय संसारमा हराइदिन्छौँ हामी, अनि भगवानलाई बिर्सन्छौँ। शौनकादि ऋषिले त्यही कुरो गर्दै हुनुहुन्छ, भक्ति पनि बढोस्, ज्ञान पनि बढोस् र वैराग्यता पनि बढोस्, त्यस्तो कुरो मलाई बताइदिनुहोस् हे भगवान भनेर सोध्नुभयो। अगाडि के भन्नुहुन्छ? विवेको वर्धते महान। त्यस पछाडि विवेकको वृद्धि होस्, किनकि विवेकको वृद्धि भएन भने मान्छेले राम्रो काम र नराम्रो काम छुट्याउन पनि सक्दैन अरे। विवेक भनेको के त भन्दा बुद्धि, बुद्धि बढ्नु पर्यो नि त। अब बुद्धि कहाँबाट बढ्छ त भन्दा बिनु सत्सङ्ग विवेक न होई, बिनु सत्सङ्ग विवेक न होई। हरिको कृपा नभई र बिना सत्सङ्ग विवेकको प्रादुर्भाव हुँदैन। विवेक उदय नभएसम्म कुन मार्ग सही हो कुन मार्ग गलत हो त्यो छुट्याउन सकिँदैन। जुन दिनसम्म कुन मार्ग सही हो कुन मार्ग गलत हो भनेर छुट्याउन सक्दैनौँ त्यो दिनसम्म हामी यो संसारबाट विरक्त बन्न सक्दैनौँ। संसारबाट विरक्त नबनेसम्म ईश्वरलाई प्राप्त गर्न सक्दैनौँ भनेर बताइएको छ। त्यस कारणले गर्दा विरक्त पनि बन्ने खालको, वैराग्यता पनि प्राप्त हुने, विवेक पनि बढ्ने खालको हजुरले कथा बताइदिनुहोस्। अनि अगाडि भन्नुहुन्छ माया मोह। हामी सबै यो संसारको एउटा माया मोहमा परेका छौँ नि त सज्जनवृन्द, होइन भन्नुहोस् त? छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि, भजन त भन्दै हिँड्छौँ तर वास्तवमा डोरी छिनाउने कसरी हो भन्ने कुरा हामीलाई थाहै छैन। संसारको विषय बन्धनबाट मुक्त हुनको लागि भगवानको चिन्तन गर्नुपर्छ। हजुरहरूलाई थाहा छ संसारमा छौँ हामी, संसारबाट भिन्न परमात्माको शरणमा नपरिकन हामी मुक्त हुँदैनौँ। जगतमा बसेका छौँ हामी। जगत भनेको के हो भन्दा हिजो थिएन, आज छ, भोलि रहँदैन, त्यसलाई जगत भनिन्छ। हजुरको घर हिजो थिएन, आज बनाउनु भयो, भोलि रहँदैन, त्यो जगत हो। हामीले सज्जनवृन्द, हामीले यही जगतमा बसेर, जगत भनेको के हो त भन्नुहुन्छ भने जो हिजो थियो आज छैन त्यो कुरो जगत हो। अलि अगाडि थिएन, हिजो बनाइयो, आज छैन, त्यो जगत हो। तर जो चाहिँ आदिकालदेखि भएको अनादिकालसम्म रहन्छ ती चाहिँ जगदीश हुन् है भनेर बताइएको छ। ती जगदीशलाई चिन्ने खालको माध्यमको बारेमा पनि बताइदिनुहोस् र माया मोहबाट पनि मुक्त हुने उपाय हजुरले बताइदिनुपर्छ भनेर यहाँनिर भन्नुभयो। वैष्णवै क्रियते कथम, ती वैष्णव भक्तहरूले, ती वैष्णव अनुरागहरूले कसरी भगवानलाई प्राप्त गर्छन्, वैष्णवहरूको परम कर्तव्य के हो त्यसको बारेमा पनि बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। भन्ने सम्मको कथा मात्रै राखेँ मैले आज पनि हजुरहरूलाई। केही समयपछि अलि लामो लामो कथाहरू लिएर उपस्थित हुनेछु। भिडियोलाई हेर्दै रहनुहोला। यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा हामीलाई सुन्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, यही कामना सज्जनवृन्द, यही प्रार्थना गर्दै अहिलेलाई भने म हजुरहरू माझबाट बिदा चाहन्छु। भिडियोलाई हेर्दै रहनुहोला। अगाडिका कथा प्रसङ्गहरू भोलि लिएर हजुरहरू माझ उपस्थित हुनेछु। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।